दर्शकवृन्द नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौं। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकवृन्द प्रदेश सभाको रोचक दृश्य, विश्वासको मत लिन्छु भनेका मुख्यमन्त्री नआएपछि बैठक स्थगित, मुख्यमन्त्री विश्वास लिने मुख्यमन्त्री नै गायब। दर्शकवृन्द मुख्यमन्त्री सरोज यादव अनुपस्थित भएपछि विश्वासको मत प्रयोजनका लागि बोलाइएको मध्य प्रदेशको बैठक दिउँसो 2 बजेसम्मका लागि स्थगित भएको छ। बुधबार बिहान 8:30 बजेका लागि बोलाइएको बैठक ढिलो गरी 10:30 बजेपछि सुरु भएको थियो। दर्शकवृन्द सुरुमा बैठकको अध्यक्षता गरेकी उपसभामुख बबिता कुमारी राउत ईश्वरले सभामुखको आसनबाट मुख्यमन्त्री यादवले विश्वास मतको प्रयोजनका लागि वक्तव्य सहितको प्रस्ताव राख्न अनुमति दिइन्। तर बैठकमा सरकारको प्रतिनिधि अनुपस्थित भएपछि उनले बैठक दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिन्। सर्वोच्च अदालतले 24 घण्टाभित्र विश्वासको मत लिने सोमबार मुख्यमन्त्री यादवको नाममा पूर्वादेश जारी गरेको थियो। दर्शकवृन्द 24 घण्टाको समय गुज्रेपछि यादवले विश्वासको मत फेस गर्ने बताएका थिए। सोही प्रयोजनका लागि मङ्गलबार साँझ सूचना मार्फत बुधबार बिहानका लागि प्रदेश सभाको बैठक बोलाइएको थियो। दर्शकवृन्द एमाले संसदीय दलका नेता यादवलाई तत्कालीन प्रदेश प्रमुख सावित्रा भण्डारीले कार्तिक 19 गते मुख्यमन्त्री नियुक्ति गरेका थिइन्। रातारात नियुक्ति गरेको होटलमा शपथ गराएपछि मध्य प्रदेशमा राजनीतिक सङ्कट गहिरिएको थियो। दर्शकवृन्द 24 घण्टापछि विश्वासको मत लिने सर्वोच्च अदालतले गरेको पूर्वादेश संविधानको मर्मभन्दा विपरीत रहेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्टि जनाएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले कोशी प्रदेश कमिटीले ताप्लेजुङका नेता तथा पूर्व प्रदेश मन्त्री बलबहादुर सम्सोहाङ र नेता मणिशङ्कर पौमुलाई पार्टीको सानो सदस्य समेत नरहने गरी निलम्बन गरेको छ। महाधिवेशन प्रतिनिधि छनौट क्रममा निर्वाचन अधिकृतमाथि हातपात गरेको आरोप लगाउँदै उनीहरूलाई कारबाही पत्र थमाइएको छ। तर निलम्बित नेता बलबहादुर सम्सोहाङ भने यो कारबाहीले ओली बा प्रवृत्तिको विरोध गर्दाको नतिजा भएको टिप्पणी गरेका छन्। नेतृत्वले गुटबन्दी गरेको र विधि मिचेको विषयमा आवाज उठाउँदा आफूहरूमाथि प्रतिशोध साधिएको उनको दावी छ। प्रस्तुत छ उनीमाथिको कारबाही र एमाले आन्तरिक राजनीतिबारे सम्सोहाङसँग गरिएको कुराकानी सम्पादित अंश। दर्शकवृन्द मलाई कारबाही भएको यो दोस्रो पटक हो। यसको मुख्य कारण एमाले भित्रको आन्तरिक अन्तर्विरोध नै हो। ताप्लेजुङमा अहिलेको जिल्ला नेतृत्व आफूलाई केन्द्रित नजिक ठान्ने र आफू हामीलाई चाहिँ एमाले नै होइन जस्तो व्यवहार गर्ने काम गर्यो। हामी एमाले त एमाले नै हो नि त, तर उनीहरूले हामीलाई बाइपास गर्न खोजे। विवादको जड विद्यार्थी जनसङ्गठन अनेरा सबैको अधिवेशनबाट सुरु भयो। उनीहरूले एकलौटी ढङ्गले कमिटी गठन गरे। बन्द सत्र नगरी एउटा होटलमा बसेर राति 9-10 बजीतिर कमिटी तयार गरेर फेसबुकमा सार्वजनिक गरे। हामीले किन यस्तो गरेको भनेर प्रश्न उठायो, तर सुनवाई भएन। त्यसपछि राष्ट्रिय युवा सङ्घको अधिवेशनमा पनि त्यस्तै पारा दोहोऱ्याउन खोजियो। त्यहाँ पनि एकलौटी घोषणा गर्न खोजिएपछि विवाद भयो। हामीले पार्टी एक ढिक्का बनाएर लाग्नुपर्छ भनेपछि पनि विवाद सिर्जना भएको पनि उनको भनाइरहेको छ। सङ्कट निम्ताएकै केपी शर्मा ओलीले भन्दै कडा प्रहार गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको आसन 11 महाधिवेशनलाई प्रतिनिधि चयन टुङ्गिन लागेको बेला अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहतिर आकांक्षीहरू खुल्न थालेका छन्। पार्टी अध्यक्ष ओलीले भने प्रतिबद्ध चाहेका छैनन्। उनले सम्भावित ध्रुवीकरण र उम्मेदवार रोक्न भक्तपुरको गुण्डीस्थित आफ्नो नयाँ निवासमा बसेर केन्द्रीय सदस्यहरूलाई सूची बाँड्ने बताइरहेका छन्। स्रोतका अनुसार गण्डकी प्रदेश केही केन्द्रीय संस्था अध्यक्ष ओलीलाई भेट्न मङ्गलबार दिउँसो गुन्डु पुगेका थिए। यसरी जानमा केन्द्रीय कमिटी 10औं बैठकमा अध्यक्ष ओलीलाई प्रश्न गर्नेहरू पनि थिए। आफूहरूसँग भेटमा अध्यक्ष ओलीले यसपालि पनि आफैले सूची तयार पार्ने बताएको एक नेताले जानकारी दिएका छन्। सबैलाई समेट्दै र सबैको भावनाको प्रतिनिधित्व गर्दै सूची तयार पार्छु भनेर अध्यक्षज्यूले भन्नुभयो। मङ्गलबारको भेटमा सहभागी एक नेताले सेतो पार्टीसँग भने दर्शकवृन्द सबैले त्यही सूचीमा भोट हाल्नुपर्ने कुरा उहाँले राख्नुभयो। उनका अनुसार ओली कसलाई समेटेर कसरी सूची बनाउने भन्ने बारे विस्तारमा बताएनन्। गुन्डु पुगेका अर्का नेताका अनुसार अध्यक्ष ओलीले अहिले आफूले मात्र भोट हालेर पदाधिकारीमा अन्यत्र हाल्ने हुन् कि भन्ने भए पनि देखिएको छ। कतिपयले मलाई मात्रै भोट हाल्छु भनेको पनि सुनेको छु। ओलीले भनाइ उद्धृत गर्दै एक नेताले भने म सूची बनाउँछु, सबैले त्यही सूचीमा मत हाल्ने हो, मलाई मात्रै होइन सबैले हाल्ने हो, ओलीको बोलिरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलले अपाङ्गता भएका व्यक्तिहरू हक अधिकार स्थापित गर्नका लागि सरकार प्रतिबद्ध रहेको ठोकुवा गरेका छन्। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आज काठमाडौँ आयोजित प्रभात फेरीपछि सभाले सम्बोधन गर्दै मन्त्री खरेलले यस्तो धारणा राखेका छन्। वर्तमान सरकारको कार्यकाल छोटो रहे पनि अपाङ्ग महासंघ छलफल गर्दै आवश्यक ऐन कानुन निर्माण गरिने पनि उनको भनाइरहेको छ। त्यस्तै मन्त्री खरेलले 6 महिनाभित्र निर्वाचन गर्ने म्यान्डेटका साथ सरकार गठन भएकाले जसरी भए पनि निर्वाचन सम्पन्न गर्ने दावी गरे। निर्वाचनका लागि सरकारले उचित वातावरण बनाइसकेको पनि उनले जिकिर गरेका छन्। अपाङ्गता भएका नागरिकहरूको हक अधिकार प्रवर्धनका लागि विश्वभर संयुक्त राष्ट्रसङ्घको पहलमा सन् 1992देखि हरेक वर्ष डिसेम्बर 3 तारिकका दिन अपाङ्गता भएका व्यक्तिहरू अन्तर्राष्ट्रिय दिवस मनाउन थालिएको छ। दर्शकवृन्द, दिवसको अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय अपाङ्ग महासङ्घ लगायत विभिन्न सङ्घ संस्थाले बुधबार काठमाडौँ प्रभात फेरी आयोजना गरेका थिए। प्रभात फेरीपछि भृकुटी मण्डपमा सभा आयोजना गरिएको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। रौतहटको ईशानाथ नगरपालिका 4 लतमरी सीमा क्षेत्रबाट नक्कली नेपाली नोटसहित 3 जनालाई सशस्त्र प्रहरीले पक्राउ गरेको छ। मङ्गलबार साँझ 5 बजे सशस्त्र प्रहरी बल नेपाल बिओपी ओरियाबाट खटिएको गस्ती टोलीले एक भारतीय नागरिकसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। भारतबाट नेपालतर्फ आउँदै गरेको BR 05 AT 0983 नम्बरको मोटरसाइकल जाँच गर्ने क्रममा भारत पूर्वी चम्पारण चैनपुर ग्राम पञ्चायतका 23 वर्षीय जयप्रकाश कुमार, रौतहट दैहबी गोनाई नगरपालिका 4 का 21 वर्षीय गोनालाल राउत र 20 वर्षीय अजय पटेल पक्राउ परेका छन्। उनीहरूको साथबाट रु 1000 दरका 118 थान नक्कली नोट बरामद भएको सशस्त्र प्रहरी तथा जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। प्रारम्भिक अनुसन्धान पक्राउ परेका व्यक्तिहरू भारतबाट नक्कली नोट नेपालतर्फ ल्याउँदै गरेको खुलेको प्रहरीले बताएको छ। घटनाबारे थप अनुसन्धान अघि बढाइएको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल उज्यालो नेपाल पार्टीको चिन्हबाट निर्वाचन भाग लिने सहमतिबाट अलग भएको छ। मङ्सिर 10 गते कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीको बलेको चिन्ह लिएर निर्वाचनमा भाग लिने दुई पार्टीबीच सहमति भएको थियो, तर कानुनी झमेला हुने भएकाले पूर्व सहमतिबाट अलग भएको केन्द्रीय सदस्य प्रेमनारायण विकले बताएका छन्। उनका अनुसार मङ्सिर 14 गते नै पार्टीले आयोगलाई जानकारी गराइसकेको छ। हामीले एकता चुनाव चिन्ह लिने सहमति गरेको हो, तर पछि कानुन झमेला हुने देखिएपछि सहमतिबाट अलग भयौँ। एउटै चुनाव चिन्ह प्रयोग गर्दा पार्टीको अस्तित्व नै नरहने रहेछ। अब हामी आफ्नै पार्टीको चिन्हमा निर्वाचनमा भाग लिन्छौँ। दुई पार्टीबीच चुनाव तालमेल हुन्छ, विकको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। एमाले पार्टी महाधिवेशन होमिएको छ। एकताको महाधिवेशन गर्नुपर्ने दावी गर्दै आएको एमालेभित्र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अध्यक्ष केपी ओलीलाई चुनौती दिने घोषणा गरेसँगै निर्वाचन हुने स्थिति बन्ने देखिन्छ। तर के पोखरेलले ओलीलाई चुनौती दिन प्यानलले बनाउलान्, यस्ता प्रश्न र चासोको बीच रस्साकसी चुलिएको छ। दर्शकवृन्द, नेकपा एमाले वरिष्ठ उपाध्यक्ष रहेका ईश्वर पोखरेल एमालेको संस्थापक समेत हुन्। उनी पोखरेलले समर्थन एमालेको वर्तमान अध्यक्ष केपी शर्मा ओली दुई दुई पटक अध्यक्ष बन्दै 4 पटकसम्म प्रधानमन्त्री बन्ने मौका प्राप्त गरेका हुन्। एमाले 8औं महाधिवेशनमा महासचिव चुनिएको पोखरेलले 9औं महाधिवेशनमा अध्यक्ष केपी ओलीलाई समर्थन गर्दै पुनः महासचिव दोहोरिएका थिए। त्यसभन्दा अगाडि अध्यक्ष र महासचिव पराजित हुँदै आएका ओलीले ईश्वरको समर्थन पाएपछि अध्यक्षमा निर्वाचित भएका हुन्। 9औं महाधिवेशनमा ओलीलाई ईश्वरले समर्थन गर्दा त्यसपछिको अध्यक्ष ईश्वरलाई बनाउने गरी समझदारी भएको एमाले नेताहरूले दावी गरिरहेका छन्। 9औं महाधिवेशनपछि 10औं महाधिवेशन गर्नु अगाडि एमाले माओवादी एकता र फुट भयो, जसले गर्दा 10औं महाधिवेशन ओली नै अध्यक्ष समर्थन गरेर पोखरेल वरिष्ठ उपाध्यक्ष बनेका थिए। दर्शकवृन्द, यसरी 9औं महाधिवेशनदेखि 11औं महाधिवेशनसम्म आइपुग्दा दुई पटक ओली पार्टी अध्यक्ष मात्रै भएनन्, 4 पटक मुलुकको प्रधानमन्त्री समेत बने। चौथो पटक प्रधानमन्त्री रहेको बेला जेनजी आन्दोलनका कारण जेनजी बालुवाटार सैनिकको हेलिकप्टरबाट हेटौडातर्फ जानु पर्यो। दर्शकवृन्द, त्यसपछि एमाले नेतृत्व परिवर्तन मुद्दा चर्को बन्दै गएको बेला उनले फेरि जेनजी आन्दोलन हिंसात्मक आन्दोलन भएको व्याख्या गर्दै पुनः एमाले अध्यक्ष ह्याट्रिक गर्ने दाउमा छन्। तर ओलीलाई एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनौती दिने भएका छन्। यति मात्रै होइन, उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीदेखि एमालेको उपल्लो तहको पदाधिकारीहरूले समेत पोखरेललाई खुलेरै समर्थन गरेका छन्। ओली अध्यक्षबाट पद हस्तान्तरण गरेर अगाडि बढे आगामी महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन हुने नत्र निर्वाचन हुने एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको भनाइरहेको छ। उसो त एमाले महासचिव शङ्कर पोखरेलले भने 11औं महाधिवेशन एकताको सन्देश दिने र जनता आफूसँग रहेको प्रमाण पेश गर्ने भनिरहेका छन्। ईश्वर पोखरेलले एमालेभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उपाध्यक्ष युवराज ज्ञानी, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, सचिव गोकर्ण विष्ट र योगेश भट्टराईले खुलेरै साथ दिएका छन्। उनीहरूले पोखरेललाई अध्यक्ष बनाउँदा आफूहरू परिआएको खण्डमा केन्द्रीय सदस्य मात्र रहन समेत तयार हुने स्टेटमेन्ट नै।